अहिले यहाँ वासिङटन डिसी नजिकै म्यारिल्यान्डको चाहिँ पोटोम्याकमा अहिले म यहाँ आएको छु। यहाँ चाहिँ नेवाः अर्गनाइजेसन अफ अमेरिकाका अध्यक्ष रामलाल श्रेष्ठजी मेरो अगाडि।
नेपाली तथा dcnepal.com लाई आज जुन नेवाः अर्गनाइजेसन अफ अमेरिकाले चाहिँ नेपाल सम्बत 1136 सेलिब्रेसनको लागि एउटा जुन इभेन्ट राखेको छ, त्यसको लागि कभरेज गर्न आइदिनु भयो। त्यसको लागि नेवाः अर्गनाइजेसन अफ अमेरिका तथा मेरो तर्फबाट चाहिँ तपाईँलाई धेरै धन्यवाद। र नेटबाट हेर्ने सम्पूर्ण दर्शकलाई पनि नेवाः अर्गनाइजेसन अफ अमेरिकाको तर्फबाट धेरै धेरै नमस्कार र धन्यवाद छ।
मैले तपाईँलाई के भने यहाँ के हुँदैछ, के गर्दै हुनुहुन्छ, रमाइलो
हजुर, त्यही चाहिँ त्यो धन्यवाद छ। त्यसपछि आज चाहिँ हामीले चाहिँ नेवाः अर्गनाइजेसन अफ अमेरिका चाहिँ नेपाल सम्बत 1136 को चाहिँ आज सेलिब्रेसन हुँदैछ। यसमा चाहिँ हामीले चाहिँ यहाँ कम्युनिटीको मेम्बरहरू जति छन् सबैलाई चाहिँ यहाँ डिसी वरिपरि भएको सब साथीहरूलाई चाहिँ आएर यो नेपाल सम्बत चाहिँ मनाउनुको लागि चाहिँ हामीले चाहिँ यहाँ त्यो भेला भएको छौँ।
भन्नाले नेपालतिर गरे जस्तै नेपाल सम्बत न्हूदँया भिन्तुना।
हजुर। न्हूदँया भिन्तुना। न्हूदँया भिन्तुना भनेपछि तपाईँ खास चाहिँ खालि ह्याप्पी न्यू इयर मात्रै हो। हामीले चाहिँ न्यू इयर पनि हो, साथै चाहिँ यो नेपाल सम्बत 1136 भनेर चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ यसलाई चाहिँ राष्ट्रिय सम्बत चाहिँ घोषणा भएको छ। त्यही भएर यो चाहिँ खास न्हूदँया भिन्तुना मात्रै होइन कि न्हूदँया भिन्तुना तथा नेपाल सम्बत 1136 को सेलिब्रेसन हो।
अनि अरू गेस्टहरू जस्तै राजदूत साहबहरू विदेशबाट कोही छन् हजुर?
हजुर, यसमा चाहिँ हाम्रो गेस्टमा चाहिँ अहिले चाहिँ हाम्रो राजदूत साहब चाहिँ डाक्टर अर्जुन कुमार कार्की चाहिँ हाम्रो चिफ गेस्ट हुनुहुन्छ। त्यसै गरी हामी कहाँ चाहिँ गेस्ट चाहिँ सिक्किमबाट राजीव शङ्कर श्रेष्ठ भन्ने चाहिँ उहाँ चाहिँ प्रोलिफिक राइटर तथा सोसियल वर्कर सिक्किमबाट आउनुभएको छ। उहाँको पनि सिक्किममा नेवाःहरूको सांस्कृतिक गतिविधिहरूको बारेमा उहाँको एउटा छोटो इन्ट्रोडक्सन छ। साथै हाम्रो डाक्टर, सरी, किरण सिटौला, हाम्रो चाहिँ भाइ भर्खरै नोमिनेट हुनुभएको अथवा इलेक्टेड हुनुभएको भाइस मेयर, टाउन अफ इन्डियन हेडको, उहाँ पनि हाम्रो अतिथि हुनुहुन्छ। साथै हाम्रा यस्ता गण्यमान्य व्यक्ति, यस्ता कम्युनिटी मेम्बरका गण्यमान्य व्यक्तिहरू तथा अरू कम्युनिटी मेम्बरहरू जसले चाहिँ हामीलाई, हाम्रो अर्गनाइजेसनलाई चाहिँ सधैँ सपोर्ट तथा माया गर्नुहुन्छ, उहाँ सबैको चाहिँ उपस्थिति छ आज।
ल, भन्नाले नेपाल सम्बतको सेलिब्रेसन, होइन?
हजुर।
ल, हस् है त, ल।
हस्, thank you. नमस्कार। हस्, नमस्कार।
यो अहिले अमेरिकामा पनि यस्तो नेपालको संस्कृति।
यहाँ चाहिँ यो बाहिर आउने गरेको यो धिमे बाजालाई स्वागत गर्न यो नेवारी लुगामा पञ्चकन्या र सम्पूर्ण यहाँ नेवारी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ र त्यो धिमे बाजालाई यहाँ स्वागत गर्न। यसरी यो धिमे बाजा अहिले यो हलभित्र प्रवेश गर्दैछ। यहाँ चाहिँ आयोजक संस्थाका अध्यक्ष रामलाल श्रेष्ठ र महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू यहाँ हुनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ नेकका अध्यक्ष, नमस्कार है किरणजी, नमस्कार है, नमस्कार। हजुर, यहाँ राम खरेलज्यू हुनुहुन्छ यहाँ। त्यसै गरी डाक्टर चित्तकृष्ण तिवारी, त्यसै गरी बानाका अध्यक्ष पूर्णमणि आचार्य, त्यसरी चाहिँ नि एनओएका चाहिँ निवर्तमान अध्यक्ष सृजन श्रेष्ठ यहाँ हुनुहुन्छ, जस पास्ट प्रेसिडेन्ट।
एउटा छोरा बाहिर गइरहेछ।
हजुर, इन्डिया। यहाँ हुनुहुन्छ। हजुर, नमस्कार, हजुर, नमस्कार। हजुर, यसरी यो धिमे बाजाको यो जुलुस अहिले कार्यक्रम स्थलभित्र, हलभित्र पस्यो। यो पञ्चकन्याले यो पाहुनाहरूलाई स्वागत गर्ने यो चाहिँ यहाँ रहेछ। हजुर, नमस्कार, नमस्कार। मैले पनि पाएँ, खेमबटनले पनि। हजुर। डाक्टर महेश्वर वैद्य हुनुहुन्छ, म्यारील्यान्डको पहिलो नेपाली मेडिकल डाक्टर। यो चाहिँ कार्यक्रम हलभित्र यसरी हामी प्रवेश गर्दैछौँ। यो कार्यक्रमका प्रमुख अतिथि अमेरिकाका लागि महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यूलाई यो चाहिँ स्वागत आयोजकहरूको तर्फबाट यो टीका लगाएर स्वागत गर्ने। भर्खरै अध्यक्ष रामलाल श्रेष्ठले भन्नुभयो कि यो यसरी राजदूतज्यूलाई, एम्बासडरलाई टीका लगाएर स्वागत गरे आयोजकहरूले। र यसपछि चाहिँ खाजा रे, खाजा भनेको नेवारी खाजा सामेभोजी, सामेभोजी दिँदै हुनुहुन्छ चाहिँ एम्बासडर डाक्टर अर्जुन कार्कीले।
नेवाः अर्गनाइजेसन अफ अमेरिकाको नेपाल संवत् 1136मा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै न्हूदँया भिन्तुना पनि टक्र्याउन चाहन्छु।
It is believed that Sankada Sakhwa is the founder of Nepal Sambat. He is recognized as a prominent member of the indigenous Nepal community of the Kathmandu Valley, who lived in the vicinity of Marutol, the central area of Kathmandu. However, we know very little about this ancestry. Among the numerous calendars that we use in Nepal, Nepal Sambat occupies a position of a special importance. This Sambat was founded 1136 years ago. Nepal Sambat is an indigenous Nepalese creation with its own legend and a unique calendar named after our country. Nepal Sambat is a symbol of Nepal's glory, national unity, and pride of the Nepalese people. Prior to beginning the Nepal Sambat, the national calendar at the time also began on the first day of the bright fortnight of Kartik, following the end of the year marked by Lakshmi Puja. It is believed Sankada Sakhwa had at that time paid off the debts of the citizens of the Kathmandu Valley And brought its importance, brought, sorry, brought into practice this native calendar. The task of implementing a new calendar was prerogative of the kinds, but as an ordinary trader, sorry, motivated by compassion and spirit of public service, took the courage initiative to introduce the new era. And this has earned him the unique importance placed in the country's history.
दक्वसिबय् न्हापां झी भाजु मय्जु फुक्कसिनं नं स्यू हे जुइ, झी नेपाल संवत्‌या प्रवर्तक शंखधर साख्वाः। नेपाल संवत् राष्ट्रिय संवत् जुइ धुंकूगु छिकपिन्सं जानकारी दु जुइ। थ्व संवत्, नेपाल संवत् राष्ट्रिय संवत् व शंखधर साख्वाःयात राष्ट्रिय विभूति यायेगु थौं 1999 निसें चाहिँ थौं 2015 तक संघर्ष यानाच्वंगु दु। थौंया रिजल्टय् चाहिँ नेपाल संवत् राष्ट्रिय संवत् जुइ धुन, नाप नापं नेपाल संवत् चाहिँ 2011, सरी, 2012य् चाहिँ नेपाल संवत्‌यात चाहिँ झीगु मनी ब्याङ्कय् अथवा झीगु हरेक अफिसियल क्यालेन्डरय् नं, पत्रिकाय् नं व यायेगु धयाः घोषणा जूगु दु। नापं 2013य् चाहिँ निसें नेपाल संवत् खुन्हु चाहिँ पब्लिक होलिडे नं चाहिँ बीगु दु। थ्व झीगु लागि तसकं लसतायागु खँ खः। आः झीगु ज्याझ्वः थन सुरु जुयाच्वंगु दु। नापं थ्व ज्याझ्वःया प्रमुख अतिथियात जिं थन मञ्चय् ब्वनाच्वना। प्रमुख अतिथि अथवा नेवाः अर्गनाइजेसन अफ अमेरिकाया नायः भाजु रामलाल श्रेष्ठज्यूयात चाहिँ मञ्चय् वयादीत इनाप यानाच्वना। भाजु रामलाल श्रेष्ठ।
We would now like to request His Excellency Ambassador Dr. Arjun Kumar Karki to please come to the stage.
नापं मिस्टर राजीव श्रेष्ठ, स्पेसल गेस्ट स्पिकर, उहाँ चाहिँ हाम्रो सिक्किमबाट यहाँ आउनुभएको छ। उहाँले चाहिँ सिक्किममा चाहिँ नेवार कम्युनिटीलाई चाहिँ एकदम एकदमै मोबिलाइज गरिराख्नु भएको छ। उहाँलाई हामी स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ।
We would like to request Mr. Kiran Sitaula, Vice Mayor, Town of Indian Head, to please come to the stage. He was behind me.
सकल भाजु मय्जुपिन्त तालिं वय्कःपिन्त लसकुस यानादीत इनाप यानाच्वना। तालिं छकः लसकुस यानादिसँ। नापं जिं थन वय्कःपिन्त ब्याज व खादा क्वकाय्कादीत जिं थन ग्वाहालिमि मय्जुपिन्त जिं थन मञ्चय् ब्वनाच्वना। मय्जु वेदा प्रधान, supported by Chhaya Pradhan and Mahima Shakya. वेद प्रधानज्यूयात खाकां वय्कःपिन्त चाहिँ खादां क्वकाय्कादीत नं जिं इनाप यानाच्वना। वय्कः सकसिनं चाहिँ लुमंबहः जुइ। वय्कः चाहिँ नेवाः अर्गनाइजेसन अफ अमेरिकाया दकलय् न्हापांम्ह नायः भाजु खः।
प्रमुख अतिथि एम्बेसडर डाक्टर अर्जुन कार्कीलाई र किरण सिटौला भाइस मेयरलाई आयोजकहरूले खाता ओढाएर स्वागत गर्ने काम यहाँ भइरहेको छ। पहिला अहिले यो ब्याज लगाइराख्नु भएको किरण सिटौला, अमेरिकाको राजनीतिको एकमात्र पहिलो व्यक्ति, म्यारील्यान्डको भाइस मेयर, इन्डियन हेड सिटीको भाइस मेयर, अध्यक्ष पर्नुभयो, अध्यक्ष रामलाल श्रेष्ठ। त्यसपछि सिक्किमदेखि आउनुभएका गेस्ट राजीव शङ्कर भन्ने यहाँ हुनुहुन्छ। उहाँ चाहिँ नेवाः भाषा साहित्यको लागि चाहिँ
खाता व ब्याज क्वखायाः ग्वाहालि यानादीपिं मय्जुपिं सुनिता श्रेष्ठ, छाया प्रधान नाप सम्झना श्रेष्ठ।
कार्यक्रमका प्रमुख अतिथि एम्बेसडर डाक्टर अर्जुन कुमार कार्कीलाई आयोजकहरूले यसरी ब्याज लगाएर कार्यक्रममा स्वागत गर्दै।
वय्कःपिन्त यक्व यक्व सुभाय् देछानाच्वना। छिकपिन्त न्हाचः धाइथें चाहिँ नेपाल संवत्‌या प्रवर्तक शंखधर साख्वाः खः। शंखधर साख्वां यानाः हे थौं झी थन फुक्कं मुनाः वय्कःया नामय् झीसं नेपाल संवत् हनाच्वना। वय्कःया लुमन्ति चाहिँ वय्कःया तस्बिरय् चाहिँ स्वां छायादीत नं जिं थन पञ्चकन्यायापिं मस्तय्त जिं थन मञ्चय् ब्वनाच्वना। पञ्चकन्यायापिं मस्त।
पञ्चकन्या, नेवारी बच्चाहरू पञ्चकन्याले चाहिँ प्रमुख अतिथि एम्बेसडर डाक्टर अर्जुन कार्की लगायतका
यसरी यता। यता, यता, यसरी लाइन। त्यहाँ फुल राखिदिनु।
त्यो शंखधर साख्वालाई
जिं थन मय्जु चित्रा श्रेष्ठ व मय्जु मिली धोबतेलयात चाहिँ थन रेडी जुयादीत इनाप यानाच्वना। फोटो खिच्नु। झीसं खाता व स्वां क्वखायादीत जिं थौंया मू पाहां डाक्टर अर्जुन कार्कीजुयात जिं इनाप यानाच्वना। उकिया निंतिं ग्वाहालिया निंतिं जिं थन मय्जु चित्रा श्रेष्ठ व मय्जु मिली धोबतेलजुयात जिं इनाप यानाच्वना।
यो चाहिँ प्रमुख अतिथिको हातबाट चिफ गेस्ट एम्बेसडर डाक्टर अर्जुन कार्कीले शंखधर साख्वालाई खाता ओढाएर सम्झना गर्ने कार्यक्रम। नेपाल भाषाका प्रवर्तक शंखधर साख्वालाई कार्यक्रमको प्रमुख अतिथि एम्बेसडर डाक्टर अर्जुन कार्कीले खाता र फुल चढाएर सम्झना गर्नुभयो। त्यसपछि विशेष अतिथि सिक्किमबाट आउनुभएका राजीव शङ्कर। त्यसपछि किरण सिटौला, अमेरिकाको राजनीतिका एकमात्र पहिलो व्यक्ति,
सबैलाई एकचोटि तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु।
सिटीका भाइस मेयर, अमेरिकाको नगरपालिकाको उपप्रमुख किरण सिटौला।
Now we will be lighting the Twariwa, and we would like to request Mrs. Hari Baba Kayastha and Mrs. Vijay Pradhan to please come.
थौंया ज्याझ्वःया सुरुवात त्वाःदेवाय् मत च्याकाः झीगु ज्याझ्वः सुरु जुइत्यंगु दु। उकिं ग्वाहालिया निंतिं जिं मय्जु हरिबाबा कायस्थ व मय्जु विद्या प्रधानज्यूयात जिं थन ब्वनाच्वना। पहिला एकचोटि तालीले उहाँलाई स्वागत गरिदिनुहोस्।
एम्बेसडर डाक्टर अर्जुन कार्कीले फानसमा बत्ती बालेर यहाँ उद्घाटन
As we always begin the program by lighting the Twadewa, the significance of the light of the lamp is a way of praying to the Almighty for His blessings.
मय्जु विद्या प्रधानज्यूयात।
Thank you, Your Excellency.
Newah organisation of अमेरिकाया नायः भाजु रामलाल श्रेष्ठज्यूयात थःगु न्वचु बीत जिं थन मञ्चय् इनाप यानाच्वना। भाजु रामलाल श्रेष्ठ।
ज्वजलपा, न्हूदँया भिन्तुना। झी थौंया मू पाहां डाक्टर अर्जुन कुमार कार्की, अले झी स्पेशल गेस्ट स्पिकर सिक्किमनिसें झायादीम्ह राजीव शंकर श्रेष्ठ, अले झी special guest Vice Mayor of Town of Indian Head चाहिँ झीसं लसकुस याना। अले झी फुक्कसित चाहिँ थौं चाहिँ थ्व प्रोग्रामय् चाहिँ झीसं नेपाल संवत् चाहिँ झीसं गु ज्याझ्वः यानाच्वनागु दु, इपिं छिपिं फुक्कं झायादिल। थ्व प्रोग्रामय् झःझः झाकाः छिपिसं फुक्कं झायादियाः चाहिँ झःझः लाकादिल। उकिया लागि चाहिँ झी नेवाः अर्गनाइजेसन अफ अमेरिका र नेपाल झी थः पर्सनल चाहिँ छिपिं फुक्कसित चाहिँ यक्व यक्व सुभाय् दु। अले आःतक छिपिसं गुलि नं झी आः नेवाः अर्गनाइजेसनत गुलि नं छिपिसं आःतक सपोर्ट यानाच्वंगु दु। उकिं चाहिँ झी नेवाः अर्गनाइजेसन अफ अमेरिकात झन झन यक्व ज्या यायेत चाहिँ यक्व प्रोत्साहन जुयाच्वंगु दु। आः भविष्यय् नं छिपिसं अय् यानाः झीत चाहिँ सपोर्ट याः झायादी धकाः जिं चाहिँ नुगलंनिसें आश कयाच्वनागु दु। अले छिपिं फुक्कसित चाहिँ थ्व न्हूदँया भिन्तुना 1136 या चाहिँ दुनुगलंनिसें यक्व यक्व भिन्तुना दु। छिपिसं फुक्कसिनं स्यू स्यू झी नेपाल, झी नेवाः अर्गनाइजेसन अफ अमेरिका चाहिँ 2001 इस्टाब्लिस जूगु दु। व कथं चाहिँ झी आः नेपाल नेवाः अर्गनाइजेसन अफ अमेरिका चाहिँ पास्ट इयर चाहिँ यक्व हे बिजी जुयाच्वंगु, झी एक्टिभिटी चाहिँ थुलिमछि दत कि झी यक्व हे बिजी जुयाच्वंगु दु। आः छिपिसं स्यू स्यू झी चाहिँ अप्रिल 25th नेपालय् यक्व हे तःधंगु भ्वखाय् ब्वल। उकी कथं चाहिँ झीसं चाहिँ नेवाः अर्गनाइजेसन अफ अमेरिकां चाहिँ अन झी अर्थक्वेक रिलिफपिन्त सपोर्ट यायेत चाहिँ झीसं चाहिँ थन फन्ड रेज याना। उकिं छिपिसं फुक्कसितं ग्वाहालि यानादिल, उकिं लागि छिपिं फुक्कसित यक्व यक्व सुभाय् दु। अथे कथं झीसं चाहिँ past few years, few months चाहिँ झीसं चाहिँ एनुअल कन्भेन्सन, मेखे एनुअल कन्भेन्सन याना। व कथं झीसं चाहिँ केटा पुजा नं क्वचाल, झीसं जुलाईखे केटा पुजा क्वचाल। अथे कथं झीसं नोभेम्बरय् म्हपुजा याना। अले सेप्टेम्बरय् चाहिँ एनापुन्हि याना। आः छिपिं फुक्कसिनं यक्व हे मनूपिं एनापुन्हि झायादीगु जू जुइ, मखु ला, झाया मदीसा चाहिँ झी नेक्स्ट इयरय् याद छिपिसं लुमंका तयादिसँ। थ्व एनापुन्हि चाहिँ one of the very highly popular event within the DC metro area. छिपिं फुक्कसिनं उकी चाहिँ व टाइमय् सेप्टेम्बर, अगस्त सेप्टेम्बर पाखे लाइ। उकी पाखे चाहिँ छिपिं फुक्कं झासँ धकाः चाहिँ जिं आः हे छिपिं फुक्कसित चाहिँ इनाप यानाच्वना। अले थौं चाहिँ आः झी थन नेवाः खँ मसःपिं नं झी यक्व हे गेस्ट कम्युनिटी मेम्बरपिं दु। उकी लागि चाहिँ जिं चाहिँ थ्व इङ्ग्लिसय् नं नुवाये धकाः छिपिं फुक्कसितं चाहिँ जिं चाहिँ नुगलंनिसें जिं रिक्वेस्ट यानाच्वना का। His Excellency Nepalese Ambassador Dr. Arjun Kumar Karki, prolific writer and social worker Mr. Rajiv Shankar Shrestha from Sikkim, India, Vice Mayor of City of Indian Head, Mr. Kiran Sitaula, distinguished representatives from various organizations, media friends, ladies and gentlemen, ज्वजलपा, नमस्ते, and Happy New Year, the new era of Nepal. On behalf of Newah Organization of America, I would like to welcome you all and extend my sincere thanks that you have come together to celebrate this special event, Nepal Sambat 1136, with us this evening. We are always grateful for your unconditional support and valued suggestion to NOA. NOA has been very busy this year with different social and cultural activities.
As you know, our beloved country Nepal has been hit by a series of devastating earthquakes. NOA and its chapters immediately initiated fundraising program and has altogether collected more than 90,000 so far and distributed fund to earthquake victims, working with local non-profit organizations in Nepal. I also like to take the name of some of the organizations who donated Newah Organization of America. I think it's a pride of all Nepalese, and I'm taking some of the names of the organization who donated Nepal to NOA and make a partner to work in Nepal with our organization. One of the main organizations is Bill and Melinda Gates. We have received $22,000 from Bill and Melinda Gates. So, and the Rotary Club of Townsend Town donated us 10,000 to work with local organization in Nepal through NOA. Similarly, in the Vanguard Charitable Organization, they also donated us $10,000 to build 100 houses in the Dhulikhel. It's a Kutal shelter project. And beside this, there's so many local small organizations we have been partner with them, and they have helped NOA very effectively, and we have raised the money. So I would like to, I think this is a very good example for working together, and NOA has been continually on dialogue with other Newah organizations located in the different cities of the United States to work together so we can serve better and effectively to our community. We would like to thank you all the organizations and individuals for supporting in our fundraising efforts. We hope we will get your continued support days ahead to come. And then NOA celebrate 14th annual convention and general meeting in Memorial Day. And every Memorial Day, NOA has been celebrating the NOA annual convention and general meeting. This year, we have a guest Doctor David Gallagher. He is a professor from the University of Oxford and international Newah scholar, a Nepal Bhasa speaker, was our keynote speaker with the event. The annual convention was solemnly tribute to the earthquake victims and to the relief, recovery, and the rebuild efforts. I would like to share some of the NOA achievements this year. It's a pride of serving NOA and working with the community. NOA had recently received a Jay Smarak Samman Puraskar, appreciation letter from Mayor Prem Mohan Sherpa Guthi and Newah Deeya Dabu for its exemplary outstanding works toward promotion and preservation of the Newah culture, language, heritage, customs, tradition, and the community service. Then NOA has also successfully completed Keta Puja on July, Enya Puni on September, and Mha Puja on November. As you may know that NOA is the first Newah organization outside Nepal initiated to celebrate Enya Puni, and it became so popular within the Newah community that it had been started celebrating different cities of the United States and all over the world. A few months ago, I had an opportunity to interact with NOA Northern and Southern California chapters. Just to let you know that NOA has expanded within the United States. We are have like five chapters working together to serve our community. We have chapters at Florida, we have chapters at Seattle, we have chapters at Boston and Northern and Southern California, and we are having a dialogue with some other Newah organizations within the United States, and hopefully we will expand our family. And when I visit in the Northern and Southern California chapter, I have a chance to get an interaction with the executive members and the community members, and we have agreed that working together is better way to serve effectively to our Newah community. We would like to thank you, American Nepal Society and Nepalese Embassy, for Nepal Sambat celebration this year, and hope the tradition will be continued in coming years.
As you may know, Nepal government had already declared Nepal Sambat as national official calendar, but has not been seen used in the practice. We hope the Nepal government will start using Nepal Sambat calendar very soon. In the end, I would like to thank you, our executive members and their families, for their hard work to put this event together, founding and life members, volunteers, media supporters, different organizations and community members who have given their unfailing support to all our events and activities. Without all of your help and support, this event will not be possible to plan. Thank you again. न्हूदँया भिन्तुना। We are having an exciting cultural event and Newah buffet bwai coming up. Hope you will enjoy the rest of the evening. सुभाय्, thank you, धन्यवाद। Thank you.
प्रतिनिधि दुसा दनादीत जिं इनाप यानाच्वना। यहाँ हाम्रो डिसी भर्जिनिया मेरिल्यान्डका अर्गनाइजेसनका कोही पनि प्रतिनिधित्वहरू आउनु भएको छ भने कृपया उठेर चाहिँ उठिदिनु होला। म यसरी चाहिँ तपाईँहरूको चाहिँ यहाँ नाम लिन्छु। नेपाः पासा पुचः अमेरिका, मय्जु सरोज प्रजापति। वय्कः मदुसा पासा पुचःया सुं नं प्रतिनिधि पासापिन्त जिं दनादीत नं इनाप यानाच्वना।
Thank you, Buddhaji. Next, I would like to recognize Nepal American Senior Community, Mr. Divya Harder. Thank you, Malakar.
सुभाय्। American Nepal Society, Mister Jeevan Tiwari.
छैन।
अमेरिकन नेपाल सोसाइटीको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया उत्तीर्ण हुन हार्दिक अनुरोध गर्दछु।
Next, I would like to recognize American Nepal Women's Association, Mrs. Vijaya Shah. Yeah.
Thank you. NRM, Mister Robin Thapa. NRM NCC USA. कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया उठिदिनु हुन अनुरोध गर्दछु।
Next is Baltimore Association of Nepalese in America, BANA, Mr. Kulmani Acharya.
धन्यवाद, उहाँ पछाडि हुनुहुन्छ। Tamang Society of Greater Washington, Mister Anandu Lama. हाम्रो ग्रेटर वासिङटन तमु समाजको कोही प्रतिनिधित्व हुनुहुन्छ भने कृपया उत्तीर्ण हुन अनुरोध गर्दछु।
Next is Nepal Education and Cultural Center, Mr. Kulendra Neupane.
धन्यवाद। American Society of Nepali Engineer, Mister Dipendra Pokharel. कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया उठिनु हुन अनुरोध गर्दछु।
Next is Nepal Sports Council, Mrs. Sita Pandey.
Mrs. Sita
All of you are hungry or what? Nobody's even cheering for each other. Come on.
Please.
A little bit of energy is needed.
लास्टमा हाम्रो नासा कम्युनिटी, मिस्टर गोपाल विश्वकर्मा, उहाँ कहीँ हुनुहुन्छ भने कृपया उठिनु हुन अनुरोध गर्दछु। चाहिँ उहाँलाई अघि नै लेट भयो भनेर हामीलाई सूचना दिएकोले चाहिँ अबको चाहिँ यो स्केजुलमा अलिकति चाहिँ उहाँलाई चाहिँ हामी अगाडि दुई शब्द बोलिदिनु हुनको लागि हामी अनुरोध गर्दछु। आजको हाम्रो चिफ गेस्ट डाक्टर अर्जुन कार्की।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, नेवाः भाषा, संस्कृति, परम्परालाई कायम राख्न लागि पर्नुहुने आदरणीय नेवार दाजुभाइ, दिदीबहिनी, बाआमाहरू, म नेपाल सरकारको तर्फबाट, दूतावासको तर्फबाट, राजदूतको तर्फबाट ज्वजलपा, न्हूदँया भिन्तुना र यो नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, नेपाल सरकारले शंखधरजीलाई राष्ट्रिय विभूति घोषणा गरेको छ। नेपाल संवतलाई नेपाली संवतको रूपमा सरकारी मान्यता दिएको छ र हामीले शंखधरजीलाई राष्ट्रिय विभूति र नेपाल संवतलाई संवतको रूपमा मानेर मात्र हामीले गर्न चाहेका भाषा, संस्कृति, परम्परा र नेपालीपनलाई स्थापित गर्ने हाम्रो आन्दोलन पुरा हुँदैन। र पर्टिकुलरली म यहाँहरूले यति धेरै टाढा आएर, अमेरिकामा समेत आएर नेपालका भाषा, नेपालका संस्कृति, नेपाली परम्परालाई कायम राख्ने, मान्यता दिने सन्दर्भमा नेवाः भाषाको, नेवाः संस्कृतिको, नेवाः परम्पराको सकारात्मक पक्षहरूलाई संस्थागत गर्नलाई यति टाढा आएर पनि अर्को पुस्तासम्म नेवारी भाषा, संस्कृति र परम्परा कायम राख्नको निम्ति यहाँहरूले एउटा जुन आन्दोलन अभियान चलाउनु भएको छ, त्यसका निम्ति यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण नेपालीको लागि यो नेवाः भाषा, साहित्य, संस्कृति, परम्परा भनेको नेवार जातिको मात्र नभएर हामी सम्पूर्ण नेपालीहरूले गौरव गर्ने विषय भएको हुनाले यहाँहरूलाई यस अभियानमा जुट्नु भएकोमा हार्दिक अभिनन्दन पनि गर्न चाहन्छु। हाम्रा भाषा, संस्कृति, परम्पराका सकारात्मक र नकारात्मक दुईटै पक्षहरू छन् र आज हामीले गौरव गर्न लागिरहेका हाम्रा सकारात्मक पक्षका विषयमा हो। र हाम्रा भाषा संस्कृतिहरू पश्चिमा भाषा संस्कृतिहरूलाई समेत ज्ञान दिन सक्ने, उपदेश दिन सक्ने अथवा हाम्रा भाषा संस्कृतिबाट सिकेर पश्चिमा साहित्य र संस्कृतिहरूले फाइदा लिएका छन् भन्ने भनाइ पनि विद्वानहरूको छ। अब हामी आफै चाहिँ आफ्नो आफ्नो परम्परा, आफ्नो संस्कृतिलाई बिर्सिँदै पश्चिमाकरण भयौँ भने हाम्रो एउटा पहिचानको, हाम्रो अस्तित्वको, हाम्रो परम्परा र इतिहासको हिसाबले हामी सङ्कटमा पर्न सक्ने खतरा हुन्छ। त्यसो भएका कारणले पनि हामीले हामीहरूको बिचमा मात्र नभएर, हाम्रो पुस्ताको बिचमा मात्र नभएर आगामी पुस्ताको बिचमा समेत यो तपाईँहरूको अभियानलाई स्थापित गर्न सक्यौँ भने साँचो अर्थमा नेपाललाई स्मरण गर्ने, नेपाली संस्कृतिलाई आदर र सम्मान गर्ने र नेपालको सिङ्गो पहिचानलाई संसारभरि फैलाउने अभियान पुरा हुन सक्छ भन्ने मलाई विश्वास छ। र यस अभियानमा जुट्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, हाम्रा अभिभावकहरू र नेवाः समुदायको यस अभियानमा साथ दिन आउनुहुने अरू विभिन्न समुदायका आदरणीय व्यक्तित्वहरू, जसलाई मैले यहाँ देखिरहेको छु, जुन हौसला प्रदान गर्नको लागि उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि आदर र सम्मान गर्दै म मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु र यहाँहरूलाई अन्तिममा पुनः एकपटक अभिवादन गर्दै यस कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद।
Dr. Arjun Karki, for your best wishes and kind message. I would now like to request Dr. Maheshwar Baidya to please share with us on Shankhdhar Sakhwa.
ज्वजलपा, नमस्कार। झी चिफ गेस्ट अर्जुन कार्कीजी गइसक्नुभयो, अर्को कार्कीजी हुनुहुन्छ यहाँ, र रामलालजी। आज म चाहिँ अहिले नेपाल संवत् 1136 को बारेमा बोल्दैछु। अब यहाँ लेक्चर गर्दाखेरि जहिले पनि कि नेपालीमा बोल्ने कि नेवारीमा बोल्ने कि इङ्ग्लिसमा बोल्ने हुन्छ। स्लाइडहरू सबै मैले इङ्ग्लिसमा बनाएको हुनाले म अहिले इङ्ग्लिसमै बोल्छु। Samvat. And today Nepal Samvat is 1136. And I will tell you later on why it became 1136. And also, we also use many other types of calendar.
ठिक छ, it's clear.
ठिक छ, ठिक छ, एकदम ठिक छ।
ठिक छ। And the three calendars that we quite often use is, one is Bikram Samvat, and the other one is Christian Samvat. In the Christian Samvat today, it is December 6, 2015, and in Bikram Samvat today is March 20, 2072. So they have different numbers. One Nepal Samvat 1136, Bikram Samvat 2072, and Christian Samvat 2015. And the question is why they are different, you know, and there is history related to why they are different. And that's what I wanted to show you on the slide, and I'm not sure if they are ready. Are you ready?
Yep.
I don't know how much you can see, all of you, from the small things there. So I just said about the Nepal Samvat 1136, and it is December 6, 2015, and Bikram Samvat 2072, March 20. Can we have next slide? I don't know whether you can see that or not. I just wanted to show one of the picture from Kathmandu that they celebrated Nepal Samvat 1136 in Kathmandu, but somehow it didn't come out here. So sorry that we missed that. And the next one. As I just said that in Nepali calendar, in Bikram Samvat, it is 2072. I don't know where it came from. And the next one. Okay, so I need to give you a little bit history of all the calendars that we use. And this will give you some idea as to why those numbers are different. First of all, I want to tell you that Buddha was born in 563 BC. BC means before Christ was born, and that means that he is 563 plus 2015 years old. That means he is about 2,578 years old, if he would have been alive today. So also it means that he was 563 years older than Christ. So he is one of the senior most person that we celebrate every day. And on the second line, I showed here that Christ was born, and that's when the Christian calendar was started. Actually, the Christian calendar was not started on the day he was born, because only after he became famous, the Christian calendar started. But anyway, his birth date coincides with the beginning of the Christian calendar. Now, in India, they had calendars even before that Christian calendar. And one of them is Saka Samvat. Saka Samvat was started in 78 BC, that is before Christ. So it is even older than this Christian calendar. And the Bikram Samvat also started in India 5700 BC, that is 57 years before the Christian calendar. Okay? And then on the next line there, you see that the Nepal Samvat was started Only in 879 AD. And luckily or unluckily, Nepal Sambat at that time was very popular and lasted 890 years. And it ended in 1769, and it was decided by Prithvi Narayan Shah. When Prithvi Narayan Shah conquered Kathmandu Valley, he said, "Well, we don't need Nepal Sambat. We want to go back to other Indian Sambat." So he started back Saka Sambat in 1769 AD. And it went on until 1903. That is, it lasted 234 years. Next one. Now, you see, Prithvi Narayan Shah, he was Shah, and therefore he started Saka Sambat. And at that time, Shah family were very strong and powerful. But then gradually, the Rana family became stronger, and Chandra Shamsher, Prime Minister, was one of the strongest person, I understand. And then he said that we don't want to continue on Saka Sambat. We want to start back Bikram Sambat as Nepali calendar. And so he started in 1903 Bikram Sambat. And we have been using Bikram Sambat ever since. And it's very comfortable calendar. And I will tell you why it is comfortable and why, you know, Nepal Sambat is our Nepal Sambat calendar. But for our day-to-day purpose, Bikram Sambat calendar is a little more easier. I think there was one more slide in the beginning there. I don't know whether you got that or not. Somehow I missed. Because today's, never mind, go back to the same, in the same line. Next. Oh, sorry, this is the next one, yeah. Okay, you know, no, no, go forward. Go forward. Okay, I talked about that Chandra Shamsher, he started back Bikram Sambat in 1903, but one different thing about Nepal Sambat is that for our day-to-day purpose, we use Nepal Sambat. We don't realize that because Nepal Sambat is lunar calendar, and I think in the next slide, I will explain a little bit more about that. See if that comes out or not. Yeah. No, immediately after the last one, after this one. Oh, you don't have that? Next one? What is next one?
Empty.
I don't understand why this computer doesn't give all about that. Anyway, let me see if I have got here.
There are no pictures.
No picture. I'm surprised. Somehow this.
नमस्ते, गुड इभिनिङ। यक्व सुभाय् दु पुष्करजु। छिं तसकं बांलाक बढे चढे नं छिं जिगु इन्ट्रोडक्सन बियादिल। यक्व यक्व सुभाय् दु। थन डायसय् च्वनादीपिं हनेबहःपिं भाजुपिं, अले नेपाल एम्बेसीया एम्बेसडर नकतिनि वय्कः पिहां झायादी धुंकल, डाक्टर अर्जुन कार्कीजु, अले झी डाक्टर महेश्वर वैद्य दाइ, नकतिनि वय्कलं न्हूदँया बारे गय् यानाः सुरु जू, झीसं छाय् मानय् यानागु, उकिया अर्थ छु धकाः नकतिनि पूवंक झी दक्वसित न्ह्यःने कनादिल, स्लाइड सो प्रेजेन्टेसन यानाः। अले थन झायादीपिं सकल भाजु मय्जु, अति हनेबहःपिं भाजु मय्जुपिन्त न्हूदँ 1136 दँया लसताय् यक्व यक्व भिन्तुना दु। नेवाः अर्गनाइजेसन अफ अमेरिकां थ्व दँय् दँय् याना वयाच्वंगु न्हूदँया कार्यक्रम थौं नं झःझः धाय्क थन झीगु न्ह्यःने जुयाच्वंगु दु। नेवाः अर्गनाइजेसन अफ अमेरिकाया फुक्क दुजः पासापिं, अले वय्कःया जहान परिवार सकसितं यक्व यक्व भिन्तुना, अले सुभाय् नं दु।
थन झीगु न्ह्यःने मेमेगु थीथी संघ संस्थायापिं रिप्रेजेन्टेटिभ भाजु मय्जुपिं नं दी। वय्कःपिं सकसित नं यक्व यक्व सुभाय् अले भिन्तुना दु। नेवाः अर्गनाइजेसनया न्हापांपति नायः भाजु भेद दाइ, राजेश श्रेष्ठजु, अले गणेश दाइपिं, नेवाः अर्गनाइजेसनया फाउन्डिङ मेम्बरपिं सकसित नं जिगु आभार दु। जितः थन सःतः नवाःगु छाय्धाःसा झी नेवाः अर्गनाइजेसन न्हाचः नायः भाजु रामलालजुं नं धयादिल, 2001, 2001 निसें निस्वंगु खः। उकिं लिपा नेवाः अर्गनाइजेसन झीथाय् वाशिङटन डिसी जक सीमित मजुसे अमेरिका विशाल देशय् थीथी शहरय् नं झीगु फ्यामिली मेम्बर बढे जुया वयाच्वंगु दु। छिकपिन्सं खनाच्वनादीगु दु, ब्वनाच्वना नं दीगु दु जुइ। नकतिनि पुष्करजुं धयादिल, झीगु न्हूगु छगू फ्यामिली मेम्बर बोस्टन च्याप्टर खः। जितः उखुन्हु बोस्टनय् न्हूदँ म्हपुजाया कार्यक्रमय् वय्कःपिन्सं सःतादिल। खास सःतूगु ला झी रामलालजुयात सःतादीगु खः, वय्कःयात नं सःतादीगु। उबलय् झीगु थन म्हपुजाया कार्यक्रम दुगुलिं वय्कः झायादी मफुगु जूगुलिं, अले पासापिन्सं उखे नं थुखे नं रिक्वेस्ट वःगुलिं जि वनाबियागु खः। झःझः धाय्क, तसकं झःझः धाय्क अन म्हपुजा व न्हूदँया ज्या क्वचाल। दकलय् न्हापांगु झन्डै 200 ति मनू दु। जि अन वनाबलय् खास जिके टाइम ला अप्वः मदु, 17 घण्टाया ट्रिपय् 2 घण्टा द्यनाः अन जि म्हपुजा न्हूदँया कार्यक्रमय् ब्वति कया वया। अथे थें झीगु थ्व च्याप्टरत बढे जू थें झीगु फ्यामिली मेम्बर बढे जूलिसे न्हाचः रामलालजुं धयादीगु थें Northern California chapter, Southern California chapter, Seattle chapter, Boston chapter जुल। अन नं झीगु म्हपुजा व न्हूदँया ज्याझ्वः तसकं झःझः धाय्क जुल। आः थौं झी थन वाशिङटनय् थ्व न्हूदँया कार्यक्रमय् ब्वति काः वयाच्वनागु दु। न्हूदँया कार्यक्रम थ्व झीगु न्हापा झीगु थ्व छगू नेवाःतय्गु आन्दोलनया हिसाबय् नेपाल संवत् धकाः जुयाच्वंगु खः। तर नकतिनि डाक्टर वैद्यजुं नं धयादिल, नेपाल संवत् सारा नेपाःया चालय् जन्मे जू, सारा नेपाःमिपिनि साझा नेपाल संवत्, झीगु रीतिरिवाज छुं चिज यायेमाःसा थ्व हे क्यालेन्डरया आधारय् यायेमाःगु। अथे थें न्हाचः पुष्करजुं नं धयादिल, 1999 निसें नेपाल संवत्‌यात नेपाल गभर्नमेन्टं राष्ट्रिय संवत् घोषणा यात। नेपाल संवत्‌या फाउन्डर शंखधर साख्वाःयात नेसनल हिरो धकाः घोषणा यात। नेपाल संवत् क्यालेन्डर 888 निसें मानय् त्वःता हयाच्वंगु खः, तर नेवाःतय्सं चाहिँ न्ह्याथाय् झी हलिमय् न्ह्यागु थासय् च्वंसां झीसं झीगु परम्परा, झीगु ट्रेडिसन अलाइभ याना तयेमाः, झीत चाहिँ म्वाका तयेमाः धकाः चाहिँ झीसं न्ह्याथाय् च्वन, थौं वाशिङटन च्वन झीसं थुइत मानय् यानाच्वनागु दु। अथे थें आः झीगु नेपाःया गभर्नमेन्टं नेसनल क्यालेन्डर धकाः घोषणा याये धुंकूगु जूगुलिं छन्हु वयाः सायद झीसं थ्व नेपाःया गभर्नमेन्टया दक्व ब्रान्च अफिसय् थ्व क्यालेन्डर छ्यली धकाः झीसं आशा कयाच्वनागु दु। सायद थ्व याकनं हे जुइमाः जुइ। झी नेवाः पासापिं न्ह्याथाय् दुसां, नेपाःमिपिं, नेपाः पासापिं न्ह्याथाय् दुसां झीसं नं झीगु राष्ट्रिय संवत् झीसं चलनय् हयेमाः थें च्वं, झीसं छ्यलेमाः थें च्वं। नेपाल संवत् न्हापा चाहिँ यक्व हे सीमित मात्राय् जक मानय् जुयाच्वंगु खः। बसन्तपुरय्, काठमाडौंलय्, ख्वपय्, यलय् दक्व थें जुलुस वयाः म्हपुजाया दिनय् चाहिँ न्याके यानाच्वंगु, तर थौंकन्हय् हलिमय् न्यंक तसकं व्यापक रूपय् मानय् याना वयाच्वंगु दु। थन अमेरिकाया जक झीसं उदाहरण कायेगु खःसा, जिं न्हाचः मेन्सन यानागु च्याप्टरत बाहेक झीगु थन वाशिङटनय् झीगु सिस्टर अर्गनाइजेसन पासा पुचलं नं न्हापांनिसें न्याका वयाच्वनादीगु खः, वयाच्वंगु दु। अले अथे थें नेवाः अमेरिकन दबू शिकागों नं न्हूदँ म्हपुजा न्याकूगु दु। नेवाः गुथि न्यूयोर्कं, डेनभरय् नेवाः कम्युनिटी नं न्याकूगु दु। नेपाः छेँया पाखं उखुन्हु पोर्टल्यान्ड ओरेगनय् न्याके धुंकल। दँय् दँय् न्याका वयाच्वंगु दु। अथे थें थन युकेलय् पासा पुचः गुथि युकेय् नं झीगु नेवाः अर्गनाइजेसनथाय् न्यागू ब्रान्चत दु। थीथी ब्रान्चं न्हूदँ म्हपुजाया ज्याझ्वः याना वयाच्वंगु दु। अथे थें गुथि अस्ट्रेलिया नं, सिडनी अस्ट्रेलिया नं न्हूदँ म्हपुजा न्याका वयाच्वंगु दु। व जक मजुसे थुसी हानं मेगु थासय् नं जुयाच्वंगु दु। इजरायलय् न्हूदँ म्हपुजाया कार्यक्रम जुल थुसी। बेल्जियमय् पासा पुचः बेल्जियमं न्हूदँ म्हपुजाया कार्यक्रम यात। डेनमार्क नेवाः गुथि डेनमार्कं निदँ न्ह्यःनिसें झीगु थ्व न्हूदँ म्हपुजा न्याका वल। पोर्चुगलय् नेपालिज कम्युनिटीं नं न्हूदँ थ्व झीगु राष्ट्रिय संवत् खः धकाः म्हपुजा न्हूदँ न्याकेगु याना वयाच्वन। अथे थें थुसी नेवाः पुचः कतारय्, नेवाः पुचः कोरिया, जापानय्, झीगु साउदी अरेबिया, हङकङय् नेवाः पुचः, पासा पुचलं झीगु थ्व नेवाः क्यालेन्डर, नेपाली क्यालेन्डर, नेपाःया देशया क्यालेन्डर, नेवाःतय्सं यक्व दुःख सियाः थुइत थन तक हःगु क्यालेन्डर धकाः चाहिँ म्हपुजा व न्हूदँया कार्यक्रम न्याका वयाच्वंगु दु। आः छिकपिन्त धायेमाःगु खइ मखु जुइ, नेपालय् न्हाचः जिं धयाथें मुख्य मेन मेन शहरय् जुयाच्वंगु, थौंकन्हय् इटहरी, नारायणघाट, विराटनगर, हरेक बस्तीलय् थौंकन्हय् न्हूदँया व्यापक रूपय् मानय् जुया वयाच्वंगु दु। थ्व चाहिँ झीगु छगू छाय् धकाः धाःसा मनूतय्सं थौंकन्हय् थ्व नेपाःया, नेपाल संवत् धइगु छगू नेपाःया प्राइड खः। झी नेपाली, सारा नेपाःमिपिनिगु प्राइड खः धकाः उकियात महत्व थुइकाः थौंकन्हय् न्याका वयाच्वंगु दु। व चाहिँ झीगु लागि बांलाःगु चिज खः। आः स्वया वने झीसं मेगु गन गन जुइ, झीसं आशा याये, झी नेपालीत दुथाय् संसारय् हलिमय् नेपाःमित दुथाय् दक्वथाय् थ्व नेपाल संवत् क्यालेन्डर थुकिया थ्व नेपाल संवत् मानय् धकाः झीसं मनंतुना च्वने। रामलालजुं न्हाचः धयादिल, थन एम्बेसी अफ नेपाल वाशिङटन USA नं थुसी नं निक्वःगु न्हूदँया कार्यक्रम वय्कःपिन्सं उखुन्हु एएमएस एम्बेसीया मोहनी स्वन्तिया दशैं तिहार प्रोग्राम धकाः न्हूदँया नं थप यानादिल, वय्कःपिन्त यक्व यक्व सुभाय् दु। अथे थें पासा पुचःया रिक्वेस्टय्, पासा पुचः गुथिया रिक्वेस्टय् लन्डन युकेलय् नं एम्बेसी तसकं झःझः धाय्क थुसी न्हूदँया कार्यक्रम यात। न्हापा कोरियाय् नं जूगु खः, आः थुसी गन गन एम्बेसी जू जिके धायेत मथ्यंनि। उकिं चाहिँ झीगु छगू रिक्वेस्ट दु, नेपाल गभर्नमेन्टयात, झी नेपाःमिपिं, हलिमय् च्वनाच्वंपिं नेपाःमि दाजुकिजा सकसित छगू रिक्वेस्ट, झीसं झीगु थ्व गर्वया क्यालेन्डर झी न्ह्याथाय् च्वंसां, हलिमय् च्वंसां थुइत झीसं छ्यलेमाः, थुइत झीसं न्याकेमाः धकाः रिक्वेस्ट यासें, निगू शब्द नवायेगु थन थ्व अपर्च्युनिटी बियादीगुलिं नेवाः अर्गनाइजेसन अफ अमेरिकाया सकल दुजःपिन्त यक्व यक्व सुभाय्। अले छिकपिं सकलं थन झायादीपिं हनेबहःपिं भाजु मय्जुपिन्त छकः हाकनं न्हूदँ 1136 दँया लसताय् दुनुगलंनिसें भिन्तुना देछासें सुभाय्।
Special guest, Mr. Rajiva Shankar Shrestha. I'm going to give a very brief description. I have a long one though. Mr. Rajiva Shankar Shrestha is all the way from Sikkim to be with us today. Can you guess his age? Close. He is 69 years young, handsome gentleman. And he studied zoology from Darjeeling government in 69. So he's young, I wasn't born then. And he has worked for the government of Sikkim for many, many years. He is a writer and a translator between Nepali and English language. There is a lot about him. I'm going to keep it very brief. And he has awards on his efforts, his humble relief. My books are his awards. That's what his message is. Please welcome Mr. Shrestha.
ज्वजलपा, नमस्कार। न्हूदँया भिन्तुना।
ज्वजलपा, नमस्कार, न्हूदँया भिन्तुना। नेवाः अर्गनाइजेसन अफ अमेरिकाको नेपाल संवत् 1136 न्हूदँया भिन्तुनाको रमाइलो अवसरमा तथा यसका प्रवर्धक शंखधर साख्वाका स्मरणमा आयोजित यस भव्य समारोहका आदरणीय विशेष अतिथि महोदय, माननीय एनओए अध्यक्ष महोदय, साथै उहाँका कर्मठ पदाधिकारी तथा सदस्यगण अनि उपस्थित सज्जन अनि महिलावृन्द, यहाँहरू सबैलाई मेरो सादर हार्दिक हिमाली अभिवादन, साथै नयाँ सालको लागि मङ्गलमय शुभकामना। विशाल भारतको सुदूर राज्यबाट सद्भावना साथ म सिक्किममा नेवारहरूको ऐतिहासिक, सांस्कृतिक, सामाजिक र साहित्यिक गतिविधिहरूमाथि केही कुरा टक्र्याउने सुअवसर दिनुभएकोमा धन्यवाद प्रकट गर्दै यसलाई नेपाल भाषामा प्रस्तुत गर्न नसकेकोमा क्षमा माग्दै नेपालीमै राख्ने अनुमति चाहन्छु। जन्मदायिनी स्वर्गीय मुमा लगायत हाम्रा पिता पुर्खाहरू तथा यस संस्थाका दिवंगत राख्न सम्भव नभएकोले कृपया हाम्रो वेबसाइट karunaguthi.com मा नो मोर पेजमा हेर्नुहोला। मेरो यस भाषणको सम्पूर्ण अंश र केही चित्रहरूसहित राखेको छ। karunaguthi.com, page no more. ऐतिहासिक पृष्ठभूमि। सिक्किममा नेवारहरूको प्रवेश नेपाल खाल्डोबाट दार्जिलिङ पुगेका लक्ष्मीदास र भाइ चन्द्रवीर नेवार 150 वर्षअघि त्यहाँ निम्त्याएर आएका थिए। चन्द्रवीर टक्सारीले कालो पहाडको नामले परिचित त्यस अभेद औलो ज्वरो ग्रसित ठाउँमा वन जङ्गल फाडेर बाटोघाटो बनाउँदै नेपालबाट अनेक श्रम शक्ति ल्याई गाउँ बस्ती बसाएर हृदयनाथ बजार स्थापित गरेका थिए। उनले उग्र विरोध र लडाइँ पनि गर्नु परेको थियो। विरोधको सामना र लडाइँ पनि गर्नु परेको थियो। डाक्टर पारसमणि प्रधान अनुसार भोटेहरू राजा चन्द्रवीरलाई मारेर उनको छाला काटेर नगाडा समेत बजाउने भएका थिए। आफ्ना अदम्य साहस, असीम धैर्य र अटुट लगनसँगै प्रखर बुद्धि, प्रचण्ड शक्ति, तीक्ष्ण दूरदर्शिताले सबैलाई जितेर बुद्धिमत्ता साथ शासक पक्षका एक प्रभावशाली व्यक्तित्व रिनाककाजीसित मितेरी साइनो लगाई सम्बन्ध सुमधुर बनाउँदै आफ्नो अस्तित्व अनि पहिचान स्थापित गर्न सक्षम भएका थिए। चन्द्रवीरले सिक्किमलाई आफ्नो नौलो घर बनाई यस हिमाली राज्यमा अभूतपूर्व र अद्वितीय महान योगदानद्वारा सम्पूर्ण सिक्किमवासीको भविष्य उज्जवल बनाएका थिए। सिक्किममा 1865 मा तावा खानी खनेर सरकारको लागि सिक्का पैसा बनाउन टक्सार चलाएकोले टक्सारी उपाधिले प्रसिद्ध भए। उहाँले नेपालमा प्रचलित भिर पहाडमा गडा बनाई खेत बिराएर धान रोप्ने उन्नत तरिका सिकाएर राज्यमा उन्नति र साथै राजस्व सङ्कलन प्रथामा पनि सुरु गरेर सरकारलाई आर्थिक रूपले बलियो बनाएका थिए। सन् 1910 सालमा उनका छोरा रायसाहब रत्नबहादुर प्रधान र दुर्गा शमशेर प्रधानले विश्व प्रसिद्ध चन्द्र नर्सरी स्थापित गरेर सिक्किमलाई संसारभरि परिचित गराएका थिए। ब्रिटिसकालीन सिक्किममा राजनैतिक अधिकारी जोन क्लार्क व्हाइटले अद्वितीय उल्लेखनीय यो सेवा सहयोग पुर्याएको सराहनामा सन् 1932 मा उनको विदाईमा त्यहाँको 11 जना प्रमुख नेवार नागरिकहरूले जनता पक्षबाट अभिनन्दन गर्दै एक भव्य व्हाइट मेमोरियल हल निर्माण गरी उनको कांस्य प्रतिमा राजधानीमा स्थापित गरेका थिए। रायसाहब रत्नबहादुर प्रधानका कान्छा छोरा मोहन प्रताप प्रधान सिक्किम सरकारमा मुख्य सचिवको गरिमामय पदमा पुग्ने नेपाली जातिबाट प्रथम व्यक्ति अनि सिक्किम नेवार गुठीका संस्थापक अध्यक्ष पनि थिए। उहाँपछि केशवचन्द्र प्रधान मुख्य सचिव र सिक्किम नेवार गुठीका अध्यक्ष भए। त्यसपछि पूर्णकुमार प्रधान र गोविन्द प्रसाद प्रधान मुख्य सचिव भए। आफ्नै बारे भन्नुपर्दा साँखुका मूलवासी हाम्रा पिता पुर्खाहरू बनारस पुगेर चौखम्बामा सन् 1886 सालमा व्यापारिक प्रतिष्ठान जयशङ्करलाल रामशङ्करलाल नेपाली स्थापित गरे। 1956 मा तिब्बत व्यापारसँगै हाम्रो व्यापार पनि बन्द भएकोले 1940 साल कलकत्ता विश्वविद्यालयबाट एमए कमर्स गरेका मेरा बुवा जयशंकर लाल श्रेष्ठ आफ्नो ससुराली गाउँ रिनाक आएर शिक्षा क्षेत्रमा आफैलाई समर्पित गरी उल्लेखनीय योगदान पुर्‍याएर अझ पनि उहाँलाई हेड सर भनी सम्झिन्छन्, परिचित छन् उहाँ। सांस्कृतिक गतिविधि। समाजलाई एक सूत्रमा गाँस्न टक्सारी चन्द्रवीरले रिनाक बजारमा श्री धनेश्वर शिवालय मन्दिर र रिनाक नेवार गुठीको स्थापना गरे। रायसाब रत्न बहादुरले चन्द्र ड्रामाटिक क्लब पनि थालेका थिए। सन् 1995 सालमा स्थापित करुणादेवी स्मारक धर्मार्थ गुठीद्वारा संस्थापक बुवा जयशंकर लाल श्रेष्ठ र मुवा इन्द्रादेवीको सहस्र चन्द्र दर्शनम अर्थात् महारथारोहण वा जंकको सुअवसरमा 2000 सालमा 3 दिवसीय बृहत् कार्यक्रमका साथ भव्य रथयात्रा निकालेको थियो। धेरैलाई यसबाट प्रेरित सिक्किममा इन्द्र जात्रा सुरु हुनु गएको लाग्छ र सन् 2011देखि सो दिन सरकारी बिदा छ। यसै 30 वर्ष अघि 1982 सालमा हाम्रो साहसिक प्रयास सिक्किम नेवार गुठीको हामी युवाले शङ्खनाद गरेको 1994 सालमा आएर मात्र सम्भव हुनुभयो। पछि 1995 सालमा नेवार भाषालाई राज्य भाषाको मान्यता प्राप्त भयो। यसको स्वागत हामीले सन् 1986मा नेवाः वर्णलिपि र भाषा परिचय प्रकाशित गर्‍यौँ, साथै नेवार कक्षा थाल्यौँ। त्यस समय सिक्किम सरकारको सूचना एवं जनसम्पर्क सचिव छँदा सरकारी मुखपत्र सिक्किम हेराल्डको नेवार भाषा संस्करण पनि अनि सिक्किम नेवार गुठीको मुखपत्र नेवार प्रकाशित गरेका थियौँ। सामाजिक गतिविधि। आफ्नो पहिचान र अस्तित्व स्थापित गर्न आर्जेको सफलताको बलबेदीमा मातृभाषा गुमाए तापनि हामीले संस्कृति र रीतिथितिलाई बिर्सेका छैनौँ। गुमाले मलाई काठमाडौँको नेवारनी नै भेट्टाउने जोर गरेकीले मैले टेङ्गलबाट नन्दना ल्याएँ। परिवारमा नेपालबाट यसरी दोलेली ल्याउने प्रचलन बढ्यो, जसबाट हामीलाई आफ्नो संस्कृतिको सुरक्षा र प्रचार प्रसार गर्नमा सहायक भएको छ। आज त्यहाँ तस्बिर अर्कै छ र अन्तर्जातीय विवाहले स्थिति असहज बनाएको छ। आफ्नो भाषा, संस्कृति र रीतिथितिको संरक्षण, संवर्धन र प्रवर्धनप्रति नवचेतना जागेर हामी जस्तै सबै जातिहरू प्रयत्नशील छन्। साहित्यिक गतिविधि। सन् 1955तिर काशीराज प्रधानद्वारा सम्पादित प्रकाशित कञ्चनजङ्घा पत्रिकाले गर्दा उनी प्रथम पत्रकार मानिएका छन्। दिवंगत साहित्यकारहरूमा भुवन प्रसाद प्रधान, बालकृष्ण श्रेष्ठ, सप्तनरसिंह शाक्यवंश र शिव प्रधान अनि वर्तमानमा नेपाली लेखकहरूमा डाक्टर शान्ति प्रधान छेत्री।
कृपया हल्ला नगरिदिनु हुन अनुरोध गर्दछु, शान्तले सुनिदिनुहोस्। हल्ला अलि पछाडि भइरहेको जस्तो छ, अलिकति उहाँको एकैछिन सुनिदिनु हुन अनुरोध गर्दछु।
बेसी छैन, अलिक समय दिनुहोस् मलाई पनि। म त्यतिको लागि मैले तयार गरेर ल्याएको छु, तपाईँहरू कृपया धैर्य धारण। धन्यवाद। साहित्यिक गतिविधि। वर्तमानमा नेपाली लेखकहरूमा डाक्टर शान्ति प्रधान छेत्री, राज के श्रेष्ठ, प्रद्युमन श्रेष्ठ, आरके प्रधान, गणेश कुमार प्रधान, भानुप्रकाश मार्मिक, उद्धव गोपाल श्रेष्ठ, विज्ञान कुमार प्रधान, मोहन प्रधान नीरज प्रमुख छन्। केशवचन्द्र प्रधान एक सिद्धहस्त अङ्ग्रेजी लेखक हुन् अनि नौलो पिँढीमा चेतनराज श्रेष्ठ र उदीयमान निखिल प्रधान छन्। वर्तमान स्थिति। केही नेवार भूतपूर्व सरकारी सचिवहरूलाई अनि दिवंगत नेवारहरू बाटोघाटोको नाम गरी सम्मानित छ, तर यो पर्याप्त छैन अनि समयमा सही र उचित मूल्याङ्कन अवश्य हुनेछ भन्ने विश्वास छ। हाम्रा केही अधिकारी व्यवसायीहरूलाई समृद्ध सम्पन्न देखेर बाँकीका सिक्किममा सबै नेवारहरू धनी छन् भन्ने गलत भावना र धारणाले हेर्ने गरिन्छ, जो हाम्रो समाजको हितमा कदापि छैन। तथापि निष्ठा, लगन र सेवाभावसाथ समाज, राज्य र राष्ट्रको हितमा हामी नेवारहरू समर्पित छौँ। जे होस्, जस्तो होस्, आज केही सरकारी स्कुलमा नेवार भाषा पढाइन्छ र पाठ्यपुस्तक तयार गरिएको छ अनि सरकारद्वारा कलेजसम्म पढाइने योजना छ। नेवार संस्कृति र कला भवनको निर्माण गर्न सिक्किम नेवार गुठी जुटेको छ। सन् 2011 इन्द्रजात्रामा लक्ष्मण राजवंशी आफ्नो बाखं दबूका साहित्यकारहरू अनि गत वर्ष विचार गोष्ठी गर्न केही विद्वानहरू गान्तोक आएका थिए। सिक्किम नेवार गुठीले नेपाल महाभूकम्प पीडित सहायतार्थ आर्थिक सहयोग पुर्‍याएको छ। भाषा, कला र संस्कृतिको अविरल स्रोत नेपाल सधैँभरि नै हाम्रो प्रेरणा स्रोत भएको र रहेको छ। त्यहाँबाट आवश्यक सहयोग, सम्मान संस्थागत साथै व्यक्तिगत रूपबाट सबै पक्षबाट बराबर प्राप्त भइरहेको छ। केही वर्ष अघिसम्म नेवारहरू सरकारका अधिकांश विभागमा सचिव मात्र नभई अनेक मुख्य सचिवसम्म लहरै भएको, तर हाल खस्किँदो अवस्था छ। हाम्रा शिक्षित युवा युवतीहरू उचित वातावरणको अभावमा सिक्किममा भन्दा राज्य बाहिर सेवारत र विदेश समेत पलायन गरेका छन्। सन् 1979मा स्थापित रचना पुस्तकले वर्तमान समाजमा अद्वितीय सेवा पुर्‍याए बापत रमन शङ्कर श्रेष्ठ सम्मानित भएको र यसै वर्ष यो भारतवर्षभरि मात्र नभई दक्षिण एसियाकै सर्वश्रेष्ठ पुस्तक पसल भएको छ। उपसंहार, कन्क्लुजन। हामी नेवारहरू परापूर्वकालदेखि नै सिक्किम राज्यमा मात्र नभई संसारका विभिन्न भागमा पुगी जुनै ठाउँ जस्तै हैसियतमा सेवारत भए तापनि स्थानीय प्रशासन र सरकारप्रति निष्ठा र समर्पण भावसाथ समाज, राज्य र राष्ट्रको हितमा योगदान पुर्‍याइआएका हौँ र छौँ। आज अमेरिकामा पनि यहाँहरूको सफल र असल जीवन यही विशिष्टताको प्रमाण स्वरूप प्रत्यक्ष देख्न पाएको छु। यहाँ सबैजना एक अर्कासित मिलेर एक अर्काको कार्यक्रममा प्रेमपूर्वक सहभागी भएको हेर्न पाउँछौँ। हामी नेवारहरू यहाँ अमेरिकामा भएका सङ्घ संस्थाहरू माझ मात्र नभई विश्वको कुनै भागमा बस्ने एउटै मञ्चबाट काम गरी हाम्रा प्रतिभाहरू र संस्कृतिलाई संसारमा नै शीर्ष स्थानमा पुगेको हेर्ने दिन पनि चाँडै आउला भन्ने कुरामा विश्वस्त छु। यस्तो एक मञ्च वर्ल्ड नेवाः अर्गनाइजेसनबाट सम्भव हुन सक्ने भएकोले यस अन्तर्राष्ट्रिय गुठीलाई कुनै पूर्वाग्रह बिना सहयोग र समर्थन गरी यसको उद्देश्य र लक्ष्य प्राप्तिमा होस्टेमा हैँस गर्न सबैलाई विनम्र आग्रह र आह्वान गर्दछु। आउँदो साल 25, 26 र 27 मार्चमा वर्ल्ड नेवाः अर्गनाइजेसनको दोस्रो महाअधिवेशन यहाँ वासिङटन डिसीमा आयोजना हुने खबर जान्न पाएर हामीलाई धेरै खुसी लागेको छ। हामी नेवारहरू केवल चाडबाडको अवसरमा मात्र भेला नभई नेपालमा महाभूकम्प अनि वर्तमान विकट परिस्थितिमा पनि जुट्न र जुझ्न सक्षम भएका छौँ। ऐतिहासिक धरोहर मरुसतह र साँखु लगायत नेपालका ध्वस्त सांस्कृतिक सम्पदाहरू पुनर्स्थापना गर्न पनि समर्थ र सफल बनौँ। यही बुद्धि, विवेक, विचार र शक्ति हामी सबैलाई पशुपतिनाथले प्रदान गरून्, आशीर्वाद प्रदान गरून् भन्ने मेरो भक्तिपूर्ण प्रार्थना पनि छ। नेपाल जस्तै सिक्किम पनि एक सुन्दर हिमाली राज्य हो। नेपाल आउनुहुँदा तपाईँहरू सिक्किम पनि दुई चार दिन निकाली आउनुहोस्। आराध्य देव कञ्चनजङ्घा पर्वतमालाले गाँसिएका हामी दुई माझ धेरै भिन्नता नभएको हेर्नु पाउनुहुनेछ। हामी प्रतीक्षामा छौँ। सदैव हार्दिक स्वागत छ। अन्त्यमा यहाँहरूले आफ्नो बहुमूल्य समय साँचेर धैर्यपूर्वक सुनिदिनुभयो, कृपा गर्नुभएकोमा, साथै मलाई माया अनि आत्मीयता साथ आज यो दुर्लभ अवसर दिनुभएकोमा नेवाः अर्गनाइजेसन अफ अमेरिकाका कर्मठ समर्पित सक्षम सदस्यहरू लगायत सबै महानुभावहरूलाई अझ उज्जवल भविष्यको मङ्गलकामना साथ एकपटक फेरि धन्यवाद टक्र्याउँदै मेरो यस वक्तव्यलाई यहीँ शेष गर्न अनुमति साथ बिदा चाहन्छु। सुभाय्, धन्यवाद।
बाँकी दुने। उहाँ चाहिँ हाम्रो किरण सिटौला, उहाँलाई हामी रन दाइ पनि भन्छौँ हामी है। उहाँ चाहिँ Vice Mayor Town of Indian हेडको Indian head vice mayor हुनुहुन्छ। सर, सम्भवतः यो मलाई जहाँसम्म लाग्छ फर्स्ट नेपाली यस्तो भाइस उपमेयरमा चाहिँ हुनुभएकोमा हामी गर्व छौँ। अनि अर्को एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्छ भने उहाँ हाम्रो किरण दाइ चाहिँ नेवारी कल्चरलाई साह्रै माया गर्ने मान्छे हुनुहुन्छ। उहाँले 2 वर्ष अगाडि त उहाँहरूलाई सायद जानकारी होला, उहाँ आफू नेवार कम्युनिटीको, नेवार नभइकन पनि उहाँले आफ्नो छोरी, आफ्नो भाइको दुईजना छोरी र एउटा आफ्नो भान्जी चारजनालाई नेवारी कम्युनिटीमा ल्याएर उहाँले ई गराउनु भएको छ। त्यसको लागि उहाँलाई एकदमै म धन्यवाद गर्न चाहन्छु।
आदरणीय अध्यक्ष रामलाल श्रेष्ठज्यू, अनि सिक्किमदेखि कष्ट गरेर आइदिनुभएका विशेष अतिथि राजीव शङ्कर श्रेष्ठज्यू, रेस्पेक्टेड नेवार कम्युनिटीका एल्डर मेम्बर्सहरू, यङ जेनेरेसन्सका युथहरू, सबै नेवार कल्चरलाई माया गरेर आइदिनुभएका आजका आदरणीय गेस्टहरू, म तपाईँहरूको धेरै समय लिन्न, किनभने म एउटा पोलिटिसियन पनि होइन, म धेरै भाषण पनि खास म गरेर गर्दिनँ। म विशेष दुई चारवटा इम्पोर्टेन्ट कुरोहरू, मेरो आफ्नो लाइफको एक्सपिरियन्सहरू म तपाईँहरूसँग सेयर गर्दैछु। मेरो नेवार कल्चर र नेवारप्रति मेरो सानैदेखिको माया हो। मलाई थाहा भएदेखि म भक्तपुरमा हुर्केको थिएँ। म त्यतैबाट चाहिँ म आफ्नो शिक्षा, प्रारम्भिक शिक्षाहरू सुरु गरेर, हुन त मैले बाल मन्दिरमा सुरु गरेको थिएँ, तर मलाई थाहा भएको शिक्षा चाहिँ मैले भक्तपुरको जागृति निमावि सिद्धार्थ बोर्डिङ स्कुल भक्तपुरमा, त्यहाँ सुरु गरेर चाहिँ म त्यहाँ गएको थिएँ। अनि त्यसपछि म बुढानीलकण्ठ स्कुलमा गएँ, बुढानीलकण्ठ स्कुलबाट यहाँ आएँ। यी सबै कालहरूमा मलाई सबै उहाँका भक्तपुरमा हुँदा हाडा परिवारदेखिको माया थियो। स्कुलमा हुँदा बालकृष्ण वैद्य सर, छतराज शाक्य सर, उहाँहरूको असीम न्यानो माया पाएका थिएँ। त्यसै गरेर म अमेरिका आइसकेपछि पनि म कोलम्बस ओहायोमा हुँदाखेरि डाक्टर वैद्य, यहीँ अगाडि हुनुहुन्छ डाक्टर महेश्वर वैद्य, बिना दिदी, उहाँहरूले चाहिँ हामीलाई दसैँ तिहारमा चाहिँ होस्ट गरेर कोलम्बस ओहायोमा हुँदाखेरि उहाँहरूले न्यानो माया दिनुहुन्थ्यो। जब कोलम्बस छोडेर चाहिँ वासिङटन डिसीमा आइयो, वासिङटन डिसीमा आइसकेपछि राम मालाकार दाइ, बा, भाउजू, आमा, अनि गणेश दाइ, सरोज प्रजापति, कृष्ण प्रजापतिहरू सबैको न्यानो माया पाउँदै अगाडि बढिरहेका छौँ। अनि मलाई यो नेवार कल्चर मैले पहिले पनि भनेको थिएँ, हामीले चाहिँ हाम्रो आफ्नै यति राम्रो कल्चरहरू हुँदाहुँदै, होइन, हामी यहाँ आइसकेपछि छोराछोरीलाई पहिला पनि भनेको थिएँ, हामी थ्याङ्क्सगिभिङ सिकाउँछौँ, क्रिसमस गराउँछौँ भने हाम्रा यति राम्रा राम्रा कल्चरहरू छन्, हामी आफ्नै देशभित्र भएका कल्चरहरू किन छैन? तपाईँहरू नेवार कम्युनिटीभित्र यति माया छ, यति आतिथ्य छ, तपाईँहरूले चाहिँ सिङ्गो एउटा काठमाडौँभित्र चाहिँ सबैलाई अटाउने ठाउँ दिनुभएको छ, होइन? त्यस बेला आज सबैले आफ्नो प्रान्त मागेको कुरो तपाईँले मागिदिनु भएको छैन, हामी सबैलाई चाहिँ तपाईँहरूले सेयर गर्ने अवसरहरू दिनुभएको छ। त्यहाँबाट पनि हामीले धेरै लेसनहरू सिक्नुपर्नेछ। अनि संयमता, धैर्यता, तपाईँहरूको गुठी प्रथा यो हिस्टोरिक प्रथा हो। यो गुठी प्रथाबाट तपाईँहरूले जसरी आफ्नो सिस्टम चलाउनु भएको छ, त्यो सिस्टम जुन इन्सुरेन्स सिस्टम जस्तै हो, त्यो समाजमा गर्ने, त्यो अरू धेरै कम्युनिटीले पनि सिक्नुपर्नेछ। हामी अमेरिकामा आएर पनि छरपस्टिएर रहेको, सबै विभिन्न सङ्घ संस्थामा चिरिएर रहेको अवस्थामा तपाईँहरूले जहिले पनि एकता देखाएर अगाडि बढिदिनु भएको छ। त्यो लेसन अरू संस्थाहरूसँग पनि सेयर कसरी गरिरहनु भएको छ, कसरी तपाईँहरूको फन्डरेजिङ गर्नुभएको छ, कसरी लाग्नुभएको छ, त्यो तपाईँहरूले हामी सबैले अरू संस्थाहरूलाई पनि सिकाउनु पर्ने जरुरी छ। किनभने त्यही नै हो एउटा सर्भाइभलको ऊ दिने भनेको त्यही नै हो। त्यसबाट हामीले तपाईँहरूबाट सिक्ने कुराहरूमा त्यसमा कन्जुसाइ नगरिकन तपाईँहरूको यति अब अर्को वर्ष एनपिपिएको 25औँ वर्षको सेलिब्रेसनहरू छ, अब वर्ल्ड कङ्ग्रेस हुन लागिरहेको छ। अब त्यसको इक्विभेलेन्ट भनेको हामीले चाहिँ अब यो आइएनएलएस मात्रै विश्वको जति च्याप्टर छ, तपाईँहरूको आइएनएलएस भन्दा पनि बढी च्याप्टरहरू तपाईँहरूको चाहिँ नेवाः पासापुसाको च्याप्टरहरू छ संसारभरि, जुन जुन ठाउँमा जानुभएको छ त्यसै खुल्नु कसरी म्यानेज हो, त्यो तपाईँहरूको एउटा जुन एक्सपर्टिज हो त्यो सेयर गरिदिनुहोस्। शङ्खधर को चाहिँ अहिले हामीले कथा सुन्यौँ, उहाँ चाहिँ सुन ल्याउनु भयो, तर त्यो सुन के गर्नुभयो, उहाँले कहिले पनि आफ्नो लागि प्रयोग गर्नु भएन। त्यो चाहिँ अहिले पनि तपाईँहरूलाई चाहिँ विश्व ब्याङ्कले, आइएमएफले पनि संसारलाई हेरेर हेर्दाखेरि थर्ड वर्ल्ड कन्ट्रिजहरूलाई चाहिँ यो पिएसआरपी अन्तर्गत चाहिँ डेट फर्गिभनेस भनेर भन्छ। हामी नेपालले पनि हामीले चाहिँ डेट फर्गिभ गर्नु पऱ्यो भनेर हामी गराइरहेको छ यो अति गरिब मुलुक देशहरूलाई।
त्यही कन्सेप्ट हो। किन भन्दाखेरि त्यहाँ शंखधर साख्वाले पनि त्यहाँ भएका बिजनेसमा लिएका डेटहरू जो थियो, त्यो मिना गर्नको लागि थियो। राजाले आफ्नो सम्पत्ति जम्मा गर्न गरेका थिए, तर ट्रेडर उहाँ इकोनोमिस्ट भएकोले उसले चाहिँ उहाँले एउटा चाहिँ अरू जसलाई परे मार्का परेको छ, उहाँको डेट फर्गिभनेस गर्ने एउटा त्यो महानता देखाइदिनु भएको थियो। त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब नेवारले गत वर्ष चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट चाहिँ स्पेसलिस्ट नेपालको सन्धि ल्याएर बोलाउनु भएको थियो। म अर्को एउटा के रिक्वेस्ट गर्छु भने तपाईँकै वासिङटन डिसीमै एकजना मेरी स्लसर भन्ने हुनुहुन्छ, तपाईँले नाम सुन्नुभएको छ कि छैन? कसैलाई थाहा छ तपाईँहरूलाई मेरी स्लसर? एनिबडी? तपाईँले सुन्नुभएको छ, right? Mary Slosser, she actually lives in Washington DC. She is a very elderly lady. झन्डै झन्डै अब मेरो विचारमा 75-80 वर्ष पुग्न थालिसक्नुभयो होला, उहाँका धेरै दिनहरू बाँकी छैनन्। 95, right? Yeah. I think नेवारले चाहिँ एउटा उहाँलाई चाहिँ सम्मान, यो अर्गनाइजेसनले चाहिँ दुइटै सबै संस्था मिलेर चाहिँ एउटा सम्मान अर्गनाइज गरेर उहाँ, she is an extremely important person Newah हिस्ट्रीको culture maintain गर्नको लागि, स्पेसली वुड कार्भिङको हो उहाँको चाहिँ। यो एन्टिक्विटिज तपाईँहरूले चाहिँ गुगलमा गएर सर्च गर्नुभयो, अब बिङमा गएर सर्च गर्नुभयो भने एन्टिक्विटिज अफ वुड कार्भिङ भनेर तपाईँहरूले सर्च गर्ने, म्यारी स्लसर हो उहाँको नाम, she still lives. उहाँलाई चाहिँ ल्याएर र ऊ रेकर्ड जे गर्नुपर्ने छ त्यो चाहिँ एउटा अडियो रेकर्ड हुन्छ कि भिजुअल रेकर्ड हुन्छ, भावी सन्ततिको लागि उहाँले सिक्किममा चाहिँ पढाउने भन्नुभयो। त्यो किताब उहाँलाई, त्यो किताब लिएर गएर चाहिँ सिक्किममा त्यो कोर्स नै गरेर गर्न सकिन्छ। त्यो म गर्छु। अब म नेवाः समुदायमा चाहिँ भाइ बहिनीहरू जो जो माथि हुर्किँदैछन्, गएर गर्छन्, उहाँहरूको लागि चाहिँ तपाईँहरू पनि पब्लिक सर्भिसमा पनि एकदम इन्भल्भ हुनुहोस्, अमेरिकन राजनीति पनि अगाडि आउनुहोस्। तपाईँहरूको सबै, तपाईँको फ्यामिली ब्याकग्राउन्ड छ, स्ट्रङ सपोर्ट छ, नेपालीहरूको सबै युनाइटेड ऊ छ, त्यो तपाईँहरू आउनुहोस्। म भाइ बहिनीहरूको लागि पनि, यङ जेनेरेसनलाई पनि म त्यही रिक्वेस्ट गरेर गर्दछु। र मेरो भन्नुपर्ने विशेष यति नै हो। मैले जहिले पनि भनेको थिएँ, अस्ति पनि म पासापुसको स्कुलमा पनि भनेको थिएँ, आज हामी सबै नेवार हौँ, होइन? तपाईँहरू भन्दाखेरि थौं धिंपिं नापं नेवाः खः भनेर नेवारीमा भन्ने चलन छ। म त्यही भन्दै म आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
यक्व यक्व सुभाय् भाजु किरण सिटौलाज्यूयात। जिं थन झी एनओए पासापिं